न्युज एन्ड भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा पनि हामी जटिल बन्दै गएको हाम्रो राजनैतिक परिदृश्यमा केन्द्रित हुन गइरहेका छौँ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले जस्तो किसिमको चाहिँ कदम अगाडि चालेका थिए, सो कदमको विरोधमा उनकै पार्टी पनि विपरीत खेमामा उभिएको थियो र आज सर्वोच्च अदालतले एउटा निर्णय गरेसँगै एमालेलाई एमाले, त्यस्तै गरेर माओवादी केन्द्रलाई माओवादी नै बनाइएको अवस्था रहेको छ। यद्यपि आजको समयसम्म आइपुग्दाखेरि यो विभिन्न चरणहरू पार गरेर आजको समयसम्म, आजको दिनसम्म आइपुग्दा पनि ठोस रूपमा राजनीतिक निष्कर्ष भने निस्किन सकिरहेको अवस्था रहेको छैन। प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर त भनिरहेको छ। प्रधानमन्त्री पनि म राजीनामा दिन तयार छु, म प्रधानमन्त्री पद छोड्न तयार छु, तर म फेस गर्छु, कसैलाई लिएर आओ, म स्वतः रूपमा चाहिँ राजीनामा दिन्छु भनेर भनिरहनु भएको एउटा अवस्था रहेको छ। त्योदेखि बाहेक आएर अर्को खेमाको कुरा गर्ने हो भनेदेखि जसरी प्रचण्ड पक्षले भनेको थियो प्रधानमन्त्रीलाई गलत्याएर पनि निकाल्छौँ हामी भनेर भनिएको थियो, आज यत्रो दिन बितिसक्दा पनि प्रधानमन्त्रीको उचित क्यान्डिडेट अगाडि सार्न सकिरहेको अवस्था रहेको छैन। न त नेपाली कङ्ग्रेसले उसलाई साथ दिएको अवस्था रहेको छ, न त जनता समाजवादी पार्टीकै साथ रहेको अवस्था रहेको छ। अहिले मुख ताकिरहेको छ प्रचण्डले जसपा र त्यस्तै गरेर नेपाली कङ्ग्रेसको। जसपाले भनिरहेको छ प्रचण्डलाई विश्वास गर्न सक्ने आधारहरू के छन् भनेर भनिरहेको छ। उनले आफ्नो पाँचवटा मुद्दाहरू, विगतदेखिकै मुद्दाहरू, रेशम चौधरी लगायतका बन्दीहरू जति पनि छ उनीहरूको रिहाईको कुरा भयो, संविधान संशोधनका कुराहरू भए, त्यो सँगसँगै आएर उसले सारेका पाँचवटा मुद्दाहरू यदि कसैले साथ दिन्छ, कसैले त्यसलाई सकार्छ भनेदेखि त्यस्ता व्यक्तिलाई साथ दिन हामी तयार छौँ भनेर चाहिँ भनिरहेको अवस्था छ। चाहे त्यो प्रधानमन्त्री केपी शर्मा ओली नै किन नहोस् अथवा चाहिँ यतातिर आएर प्रचण्ड समूह नै किन नहोस्। यद्यपि ठोस रूपमा त्यो निर्णय आउन सकिरहेको छैन। आज हामी जसपामा केन्द्रित हुन गइरहेका छौँ। आखिर यो ताला चाबी भन्ने कुरा जसपाको हातमा छ, बल जसपाको कोर्टमा हुँदाहुँदै पनि किन उसले कङ्क्रिट डिसिजन लिन सकिरहेको छैन? किन उसले दिल खोलेर प्रचण्डलाई साथ दिन्छु अथवा नेपाली कङ्ग्रेसलाई साथ दिन्छु भनेर भन्न सकिरहेको अवस्था रहेको छैन? किन यसरी उसले विविध मुद्दाहरूलाई चाहिँ यति बेला अगाडि सारेको छ? अघि पनि यहाँलाई भनिहाले, रेशम चौधरी लगायतका बन्दीहरू रिहाईको कुरा, त्यस्तै गरेर लाल आयोगका चाहिँ कुराहरू भए, लाल आयोगको जुन प्रतिवेदन रहेको छ त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने उसको माग रहेको छ। त्यसको साथसाथमा संविधान संशोधन र विगतदेखि नै उठाउँदै आएको नागरिकताको कुरालाई उसले यति बेला पनि अगाडि सारेको छ। के यो सार्नु उचित हो अहिलेको यो राजनैतिक परिदृश्यलाई नै निहाल्ने हो भनेदेखि र जसरी चाहिँ मुलुक अनिर्णयको बन्दी बनिरहेको छ, यसमा चाहिँ यो राजनैतिक परिदृश्यलाई हेर्ने र चाहिँ जसपाले आफ्ना मागहरू अगाडि सारेको कुरालाई चाहिँ ट्याली गरेर हेर्ने, मिलाएर हेर्ने हो भनेदेखि के साँच्चै नै यो उचित समय हो यसरी चाहिँ आफ्नो मागहरूलाई तेर्स्याउनलाई अथवा चाहिँ थप मुलुकलाई चाहिँ जटिल बनाउँदै लाने हो त यी यस्ता किसिमका मागहरूले, यस्ता किसिमका चाहिँ स्वार्थहरूले? हुन त जसपाका नेताहरूले भनिरहेका छन् यो स्वार्थ होइन भनेर। यसै सेरोफेरोमा आज हामी केन्द्रित रहिरहेका छौँ र सबैभन्दा पहिला जसपाका नेताहरूसँग हामीले कुराकानी गरेका थियौँ र उहाँहरूले हाम्रै टेलिभिजनमा इन्टरभ्यूको माध्यमबाट पनि आफ्ना भनाइहरू राख्नुभएको थियो। आउनुहोस्, जसपाको पर्सपेक्टिभ के छ, जसपाले कसरी चाहिँ यो राजनीतिक परिदृश्यलाई बुझेको छ, यो सानो सामग्री हामीले तयार गरेका छौँ। सो सामग्री पश्चात यहाँहरूको टेलिफोन हामीले लिने प्रयास गर्नेछौँ।
हामीले सोच्ने विचार्ने मात्र हो, भूमिकाविहीन रहन्न। जनता समाजवादी पार्टी अरूलाई समर्थन गर्नको लागि मात्र बनेको जन्मेको पार्टी होइन। समय आयो भने आफै नेतृत्व लिन सक्ने पार्टी पनि हो। त हामी त अब के सोचमा पुग्दैछौँ भने नि कसैलाई कति समर्थन गरिराख्ने। पछिल्लो यत्रो दिनको बहुदलीय राजनीतिमा जनता समाजवादी पार्टी वा हाम्रा पहिलेका जे रूपधारी पार्टी हुन्, हामीहरूले अरूलाई समर्थन मात्र गर्ने गरेका छौँ।
आज आफै नेतृत्व गरौँ न भने पनि पार्टी साथीहरू बीच चर्चा भइरहेको छ, नहुने होइन। सायद यस्ता अकर्मण्यहरूभन्दा त राम्रै देश चलाउँला र एउटा नजिर पनि बस्नेछ। हाम्रा मागहरू त्यो चिन्तित भई बनाइरहेको छ प्रधानमन्त्रीलाई, तर हामीले उठाएका मागहरू साबिकदेखिका छन्। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर।
सार्वजनिक गर्नु पर्यो,
त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नको लागि त्यो संसदमा हाम्रा माननीयजीहरूले कुनै कति दिन नारा लाएको लाए गरे, तर सभामुखले केही टेरपुच्छर लगाएनन्। प्रधानमन्त्री आफै रोस्टमबाट उभिएर म यति दिनभित्र सार्वजनिक गरिदिन्छु भनेर एक दिन जवाब दिएका थिए, तर त्यो आजसम्म सार्वजनिक भएको छैन त भइहाल्यो नि। हिजोका दिनमा पनि प्रतिवेदन सार्वजनिक गर्ने उपाय त त्यस्तै हुन् नि। एसएम चौधरीजीलाई छोड्ने कुरामा प्रधानमन्त्रीजीको हिम्मत चाहियो, आँट चाहियो, एउटा राजनीतिक सहमति चाहियो। त्यो आन्दोलन टिकापुर घटनाको त्यो आन्दोलन एउटा राजनीतिक आन्दोलन थियो नि।
अरूको त आवश्यकतै छैन। त्यसकारण हामीले के डिसिजन गरिदिने त? हामीले गर्नुपर्ने कुनै डिसिजनै छैन तत्काल। हाम्रो सन्दर्भमा के हो भन्ने कि हाम्रो चाहिँ इस्यु बेस्ड पोलिटिक्स छ, एजेन्डा बेस्ड राजनीति छ। त हामीले हाम्रो बटम लाइन यो हो, हाम्रा यी पाँचवटा मुद्दा छन् भनेर हामीले क्याटेगराइज्ड गरेका छौँ अहिले, जसमा प्रष्टसँग हामीले के भनेका छौँ भने कि रेशम चौधरी लगायत जो बन्दीहरू जेलमा छन् ती सबैको रिहाई हुनु पर्यो।
बन्दीहरू छन्,
अनि मधेस आन्दोलन र थरुहट आन्दोलनमा झुटा मुद्दा लगाइएर जो फसाइएकाहरू छन् तिनको मुद्दा खारेज गरिदिनु पर्यो। तेस्रो चाहिँ लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनु पर्यो
सार्वजनिक गरिदिनु पर्यो, विगतदेखिकै मुद्दा
हो। र चौथो चाहिँ संविधान संशोधनको प्रस्ताव हाउसमा दर्ता गर्नु पर्यो। र पाँचौँ नागरिकता विधेयक जो हाउसमा छ, पहिला हाउसमा दर्ता भइसकेको त्यही विधेयकमा एउटा सहमति गरेर त्यसलाई पारित गरेर अगाडि बढौँ भनेर हामीले यो पाँचवटा शर्त चाहिँ अगाडि सारेका छौँ। त यो पाँचवटा शर्त जसले हाम्रो पुरा गर्छ उसँग हाम्रो सहकार्य हुन्छ भनेर हामीले एउटा बटम लाइन राखिसकेका छौँ।
बनिसकेको छ।
एउटा शर्त चाहिँ अहिले तत्काल जसले पुरा गर्छ उसँग हाम्रो सहकार्य हुन्छ भनेर हामीले यो बटम लाइन अगाडि थ्रो गरिसकेका छौँ। अब निर्णय अन्य पोलिटिकल डिसिजन गर्ने स्थिति अहिले यस अर्थमा छैन कि के गरिदिनु पर्यो। मैले सुरुमै भन्ने, अब यो सरकार त बहुमतकै सरकार छ त। एकातर्फ माओवादी केन्द्रका नेताहरूले खुब गालीगलोच गरिराख्नु भएको छ, तर अर्कोतर्फ त उहाँहरूको समर्थन पनि कायमै छ।
जसपाका नेताहरू मनिष सुमन र त्यसै गरेर केशव झासँग हामीले केही दिन अगाडि कुराकानी गरेका थियौँ र उहाँहरूले जसपाका मागहरू जस्ताको तस्तै रूपमा चाहिँ राख्नु भएको थियो। अहिले यो मागहरू सारिएको अवस्था रहेको छ। यो माग पुरा भयो भनेदेखि हामी जसले सुकै बनाएको सरकारमा पनि हामी जान तयार छौँ भन्ने किसिमका चाहिँ अभिव्यक्ति उहाँहरूले चाहिँ दिनुभएको थियो र जसपाको लाइनअप भनेकै त्यही हो, बटम लाइन भनेकै नै त्यही हो भनेर चाहिँ कुराहरू आइरहेको छ। आखिरमा यो मुलुकलाई अनिर्णयको बन्दी बनाइरहँदाखेरि जसपाले यसरी आफ्ना मागहरूलाई तेर्स्याउनुलाई कुन रूपमा हेर्ने? के सामान्य मागहरू विगतदेखि नै उठाइरहेको मागहरूलाई उठाएका हौँ भनेर पन्छिन पाइन्छ अथवा चाहिँ साँच्चै नै यो भित्र चाहिँ एउटा किसिमको चाहिँ स्वार्थी भाव पनि देखिन्छ? यसै विषयमा हामी केन्द्रित हुन गइरहेका छौँ। कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भन्ने जानकारी प्राप्त गरेको छु। नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
नमस्कार
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नेत्रजी, हजुर नेत्रजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
यो यसको विषयमा अब तराईवासीलाई उनीहरूकै स्वार्थ हो। यो जति पनि निर्दोषहरू जहाँसुकै भए पनि, जुनसुकै देश जुनसुकै ठाउँमा भए पनि निर्दोष फसिनु हुँदैन, उनीहरूलाई जेल हाल्न मिल्दैन, छानबिन हुनुपर्छ, त्यो राम्रो कुरा हो। निर्दोषलाई हाल्नु हुँदैन। तर जुन अपराधी छ त्यो अपराधी जेलमा बस्नै पर्छ, किनभने त्यसले चाहिँ आफ्नो राजनीतिको स्वार्थमा त्यसलाई छोड्न यहाँ लाग्दैछन्, खबरदार, त्यो कुनै पनि हालतमा मिल्दैन। किन खुनको बदला खुन हुन्छ। किन भन्दाखेरि तपाईँको चाहिँ अर्काको परिवार मारेर अनि ऊ चाहिँ खुल्ला रूपमा आएर बाहिर रजाइ गर्ने अनि उसको परिवारले न्याय नपाउने, न्याय कानुन के का लागि त? त्यसले गर्दाखेरि अपराधी कुनै पनि हालतमा छुट्नु पाउँदैन र यसमा सहमति हुँदैन। किन भन्दाखेरि यहाँ तपाईँको तराई भन्नुहोस्, अब उनीहरूलाई जे चाहिँ उनीहरूको चाहिँ इच्छा पुरा गर्न अथवा तराई होस् अथवा दिल्ली होस् अथवा चाइना होस्, यिनीहरूको उसमा हिँड्दाखेरि देशको हालत बर्बादमा गइसकेको छ। त्यो कारणले गर्दाखेरि पनि यस्तामा जानु हुँदैन। किन भन्दाखेरि यिनीहरू सबै स्वार्थमा छन्। अब ऊ काङ्ग्रेस पनि हामी जाने हो, सरकार पाए, सरकार जानमा के छ भन्दाखेरि यो प्रष्ट छ।
तपाईँको चाहिँ यिनीहरू चुनाव खर्च उठाउनका लागि हुन्। उनीहरू जुनसुकै आए पनि अहिले यो स्थितिमा कसैले केही गर्नेवाला होइन, भ्रष्टाचार बढ्ने हो, भ्रष्टाचारमा जाने हो। यहाँ यो 2 वर्ष चाहिँ यिनीहरू त सत्ता त्यहाँ मिलाउँदा नेता मिलाउँदा मिलाउँदै जान्छ। यो चाहिँ त्यो कसैले सपनै नदेखे हुन्छ। जे गरेको छ अहिलेसम्म प्रधानमन्त्री केपी प्रधानमन्त्रीले नै गर्नुपर्छ। किन भन्दा उहाँ सत्य एकदम ऊ होइन, उहाँले धेरै भ्रष्टाचार गरेको छ, ढाकछोप गर्नु भएको छ, कारवाही गर्नु भएको छैन, गल्ती छ। तर पनि अहिलेको स्थितिमा हेर्ने हो भने चाहे तराईवासी आओस्, चाहे काङ्ग्रेस आओस्, चाहे प्रचण्ड, जोसुकै आए पनि यहाँ कसैले केही एउटा भुत्ला एउटा रुङ पनि झार्नेवाला छैनन्। तर आफूले योजना ल्याएको अहिले प्रधानमन्त्री केपीज्यूले 100मा 100 नभनौँ, केही चाहिँ 50% चाहिँ काम भइराखेको छ, गरेको छ, गरेकालाई गरेको भन्नुपर्छ, नगरेकालाई र गल्तीलाई गल्ती भन्न सक्नुपर्छ। त्यो आँट हुनुपर्छ मानिसमा, सहीलाई सही गलतलाई गलत भन्न सक्नुपर्छ।
हजुर, हा।
र उहाँले केही काम अहिले गरिराखेको छ, यो पुरा हुन दिनुपर्छ। अब 2 वर्ष जसरी पनि होइन मान्दैनन् भने चाहिँ अब यसलाई चाहिँ चुनावमा गए हुन्छ, जहाँबाट पनि हामी चुनावमा जाने स्थितिमा पुर्याइसकेका छन्।
हजुर हजुर, हा नेत्रजी।
अनि यिनीहरूले पनि अब यहाँ कुम्ल्याउने, भर देशलाई कङ्गाल बनाउने, अनि चुनावमा जाँदा तपाईँ देशै चाहिँ फेल भइसकेको स्थिति हुन्छ, देशै नरम चाहिँ फेलरमा गइसकेको हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ प्रधानमन्त्री केपीले नै चाहिँ अहिले चाहिँ अब यो चाहिँ 1.5-2 वर्ष दिनुपर्छ र ऊ गर्ने।
हजुर नेत्रजी, हा हजुर हजुर, जानकारीको लागि धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला? हेलो,
हजुर
हजुर नमस्कार
नमस्कार, हजुर नमस्कार नमस्कार।
महादेवजी, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
अब मेरो विचार हजुर एकदम छोटोमा हुन्छ। अहिले राजपा र काङ्ग्रेसले बल गर्नु एकदमै बेकार छ। किन बेकार छ भन्नुहुन्छ भने नि, जुन तपाईँको अब सपोर्ट भनौँ या पावर भनौँ जुन तपाईँको ओली सरकारले माओवादीबाट पाएको छ नि, त्यो जबसम्म फिर्ता लिँदैन तबसम्म जति उफ्रेर पनि काम त छैन।
हजुर।
काम छ त, उहाँ त अहिले बहुमतको सरकार हुनुहुन्छ नि त, उहाँलाई त अहिले कसैले अविश्वासको प्रस्ताव पनि लगाएको छैन र उचाल्ने थेचार्ने काम यो मात्रै भइरहेछ।
हजुर।
बाँकी बस्यो राजपाको जुन कुरो छ नि हजुर, राजपाको कुरो हिजो पनि जनकपुरबाट तानेर अनेक लीला गरेर फुटाउनु खोजेकै हो पार्टीलाई।
जसपा। हजुर।
त्यो कुरो पनि प्रष्ट छ, त्यो सामसुम भयो। किनभने यो जनजाति पर्यो, यो पार्टी हिजो गजेन्द्र नारायण सिंह एउटा चुनाव लडेर एक सिट दुई सिट हुँदाखेरि धोती पार्टी भन्थ्यो होइन, कति अवहेलना गर्यो।
आहा।
जुन हाम्रो माधव नेपालले बालुवाटारमा बलौटालाई पेलेर तेल निकाल्छ जुन शब्द निस्केको थियो नि, यो तपाईँको यो राजपा चाहिँ बलौटाबाट तेल निकालेर पेलेको पार्टी हो। तर भोलि यो पार्टी तपाईँको कहाँ पुग्छ त्यसको त खैर समयले बताउँछ। किनभनेदेखि हिजोको कुरो, हिजोको मात्रै कुरो जुन माओवादीको जनकपुरमा जुन तपाईँको आन्दोलन गरेको थियो, तपाईँको मातृका यादवलाई कस्तो ठाउँमा प्रशासनले हिर्काएको थियो र अर्को एकजना टाउको फुटायो नि हजुर, के नाउँ पनि बिर्सिसकेँ म, त्यो टिभीमा अलिकता पनि आयो, अलिकता पनि आएन, एकदम छिसिक आयो सक्यो।
हजुर, हा हा आहा। हजुर।
तर त्यही ठाउँमा जनजातिको ठाउँमा अरू पार्टीको मान्छे भएको भए तपाईँको पतालबाट आकाशसम्म हुन्थ्यो कुरो। प्रश्न कुरो त त्यो छ नि त। यो के छ भनेदेखि दबाउँदा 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 अब यो दब्नेवाला परिस्थिति पनि छैन। हेर्नुहोस्, एकदम प्रश्न कुरो छ। यो राजपाले पनि अहिले बल गर्नु बेकार छ, केही यो नै बेकार छ।
हजुर।
किनभनेदेखि जबसम्म उहाँले सहमति तान्नुहुन्न नि तबसम्म त बहुमतको अहिलेको सरकार छ नि त, केही छैन। यो मनको लड्डु घिउसँग खाने कुरो हो। तर एउटा कुरो के छ भनेदेखि हिजो जुन राजपालाई अवहेलना गरेको छ नि सबै मान्छेले, हाम्रो उपेन्द्र यादव विदेशमा हुँदाखेरि राजीनामा स्वीकृति गरेको होइन, त्योभन्दा पनि बेइज्जती केही हुन्छ?
हजुर। आहा।
उहाँलाई त नैतिकताको आधारमा त त्यो अहिले केही कुरै नगर्नु हुने हो। तर त्यो पनि उहाँलाई पनि अप्ठ्यारो छ। यताउता गरेपछि तपाईँकै च्यानलमा हेरेको थियो मैले, गौरको घटनामा उसलाई पनि जेलमा हाल्नेवाला छ। त्यो कुरो पनि हजुरलाई प्रश्न थाहा छ।
त यहाँ के छ भनेदेखि दुई चारजना नेताले यो तल्लो जातकोलाई कहिले पनि उभो लाग्नु दिँदैन। एउटा एउटा काण्डमा फसाउने, एउटा एउटा चाहिँ खतम बनाउने, त्यत्रो मान्छे मारेको छ, केही कानुन छ? रेशम चौधरीलाई चाहिँ जेलमा, त्यो लक्ष्मण के के चौधरीहरू छ, त्यत्रो मान्छेलाई जेलमा राख्ने, त्यो पनि नैतिकता कुरो हो? मान्छेले कुरो बुझ्दैन। अब अहिले जनजातिको पक्षमा भाषण गर्दै हिँडेको छ, कतिवटा जनजातिलाई कुर्सी दिएको छ, नाता गोतादेखि सबैले चाहिँ कुर्सी दिने, एकलौटी राज्य गर्ने, त्यो राज्य चल्छ?
हजुर महादेवजी, अलिकति छोटो रूपमा बताइदिउँ है। आहा, हजुर
अब राज्य चल्दैन। अब सबै मान्छेले कुरो बुझिसके। हिजो जुन तपाईँको तराईको पार्टी मधेसी पार्टी जुन भनेको थियो नि, अहिले काठमाडौँमा जनजातिको लहर छ कि छैन, पहाडमा छ कि छैन?
हजुर
चुनाव मात्रै आउनु दिनुहोस् न, हेर्नुहोस् कमाल। र यो के छ भनेदेखि धेरै दाब्दा दाब्दा चाहिँ धेरै दाबिसकेको छ। अब यो दाबेर सक्दैन, कुनै पनि हालतमा सक्दैन।
हजुर हाहा हजुर
र अर्को कुरो एउटा म तपाईँलाई महत्त्वपूर्ण कुरो भन्छु, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जबसम्म यो तीनवटा पार्टीबाट देशको प्रधानमन्त्री जनजाति बनाउँदैन नि, तबसम्म यो देशमा केही पनि हुँदैन।
आहा हजुर
तपाईँ हेर्दै जानुहोस्, बहुत कुरो हुनु अहिले बाँकी छ। अब त्यति हो हजुर मैले भन्नुपर्ने। ल।
हजुर हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। उहाँ हुनुहुन्थ्यो महादेवजी हुनुहुन्थ्यो। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार।
रोहन सर नमस्कार। हजुर,
हजुर नमस्कार दुर्गाजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
मेरो विचारमा सर खास भन्यो भने हाम्रो ओलीज्यू र महेन्द्र ठाकुर र यो राजेन्द्र महतोको सन्धि सम्झौता भइसकेको छ सर पहिल्यै होइन सर।
राजेन्द्र महतो।
तर माओवादीले एउटा असाध्यै बुद्धि पुऱ्याएर के गरेको छ भने समर्थन फिर्ता लिएको छैन क्या सर।
हजुर।
समर्थन फिर्ता लिएको एक घन्टामै, यो राजेन्द्र महतो र महेन्द्र ठाकुर मन्त्री खानलाई र पैसा बुझ्नलाई तयारी हालतमा बसेका छन्। तर माओवादीले यो चाल बुझेर उसले आफ्नो दिएको समर्थन फिर्ता ल्याएको छैन सर। माओवादीको चाल एउटा के हुन सक्छ भने सर, अब यदि महेन्द्र ठाकुरहरूले प्रधानमन्त्रीसँगको सन्धि सम्झौता तोडेर अब काङ्ग्रेससँग र माओवादीसँग सन्धि सम्झौता गर्यो भने यसले समर्थन फिर्ता लिन्छ र काङ्ग्रेसले तुरुन्त सरकार बनाउँछ सर। नत्र भने फिर्ता लिन साथ यो महेन्द्र ठाकुर र राजेन्द्र महतो मन्त्री हुने अनि पैसा पनि लिने हिसाबले भएको हुनाले यो माओवादीले समर्थन फिर्ता ल्याएको छैन। माओवादीको यो बुद्धिमानी चाहिँ मान्नै पर्छ सर। जति गाली गलोज खाएर संसारको भनाइ खाँदा पनि माओवादी एकदम झिनो रूपमा अल्झिरहेको छ सर। त्यसको यो अल्झनले गर्दाखेरि पनि एकतिर ओलीलाई पनि अलिकति केही अप्ठ्यारो महसुस भएको छ, किनभने यसो हलो अर्को त कतै फेरि काङ्ग्रेससँग गएर यिनीहरूको सन्धि सम्झौता हुन्छ र ओलीजीपट्टिको सन्धि सम्झौता तोडिन्छ कि भन्ने पनि डर ओलीजीलाई अलिकति भएको छ।
डर छ। हाहा
जति सक्दो चाँडो यो समर्थन फिर्ता लियो भने ओलीजी अझ बलियो भएर उहाँको यो राजपा अथवा पुरानो राजपा यो महेन्द्र ठाकुर र राजेन्द्र महतोसँगको सन्धि सम्झौताले उहाँलाई फेरि प्रधानमन्त्रीमै कायम राख्छ होला जस्तो मलाई लाग्छ सर।
हजुर
त्यस कारणले यो माओवादीको अहिले जुन चलाखी छ यो समर्थन फिर्ता लिनु यो चलाखी मान्नुपर्छ है सर।
आहा हजुर हजुर आहा हजुर हस् हस् हस्, धेरै धेरै धन्यवाद।
त्यसका हस् सर, हस् हस्, यति नै हो सर मेरो भनाइ।
यहाँले चाहिँ हामीलाई टेलिफोन गरिदिनु भयो। दुर्गाजी हुनुहुन्थ्यो, भर्खरै हामीलाई टेलिफोन गर्नुभयो र हामीले यति बेला यहाँहरूको पनि विचारलाई समेट्ने प्रयास गरिरहेका छौँ। यहाँहरूको विचार नै हो जनमत, जनमतले के भनिरहेको छ यही नै हो हाम्रो कार्यक्रमको पनि मुख्य थिम भनेको। आउनुहोस्, कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको पनि विचार यति बेला लिइहालौँ। नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम के पर्यो होला? यो टेलिभिजनको भोल्युम चाहिँ म्युट गरिदिनुहोस्।
हजुर, मेरो नाम महानन्द यादव हो।
हजुर यादवजी, कहाँबाट बोल्दै हुनुहुन्छ? हेलो। उहाँको आवाज हामीले राम्रोसँग सुन्न सकिरहेको अवस्था चाहिँ रहेको थिएन, किनभनेदेखि उताबाट उहाँले टेलिभिजनको भोल्युम पनि म्युट गर्नुभएको अवस्था थिएन, त्यही कारणले गर्दाखेरि उहाँको आवाज राम्रोसँग सुनिएन। हामी पनि यहाँहरूलाई अनुरोध गर्दछौँ दर्शकहरू, यहाँहरूले पनि यदि टेलिफोन गर्न चाहनुहुन्छ र आफ्नो विचार राख्न चाहनुहुन्छ भनेदेखि आफ्नो टेलिभिजनको भोल्युम चाहिँ कृपया म्युट गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो।
हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार।
यहाँको शुभ नाम चाहिँ के पर्यो होला? कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म सुर्खेत जिल्ला पञ्चकोट नगरपालिका वासुदेव
अलि राम्रोसँग बुझिएन त सर तपाईँको आवाज।
वासुदेव सुर्खेत जिल्ला पञ्चकोट नगरपालिका वासुदेव कलोनी।
हजुर वासुदेवजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
सर, म अलि बाहिर अलि नेटवर्क राम्रो गर्न गएन होला। म सुर्खेत जिल्ला पञ्चपल्ली नगरपालिका वार्ड नम्बर 9बाट बोलेको।
हजुर हजुर, तपाईँको विचार भन्नुहोस्, हामी सुनिरहेका छौँ।
मेरो विचार म भन्छु सर, हाम्रो प्रचण्ड जिल्ला र माधवजीले मेरो अलिकति बिचरा हाम्रो माधवजीलाई अब थोरै गाह्रो भयो। पहिला प्रचण्डले अध्यक्ष बनाउनु भयो, उहाँलाई अध्यक्ष पद पनि गयो, के अरे केपीजीलाई साथीलाई सचिवलाई हटाउनु भयो, अध्यक्ष हटाउनु भयो, अनि के अरे संसदीय दलकोबाट हटाउनु भयो। अहिले फेरि बिचरा माधवजीलाई अनि अहिले फेरि नेकपा एमाले भनेर आउनुहुन्छ। उहाँ प्रचण्ड जाने हो कि केपीतिर आउने हो कि केपीसँग हुट्टा ढोक गर्ने हो कि प्रचण्ड खुट्टा ढोक गर्ने हो? सर, म चाहिँ के भाषा ल?
हजुर हस्, धेरै धेरै धन्यवाद। उहाँले हामीलाई टेलिफोन गरिदिनु भयो, वासुदेवजी हुनुहुन्थ्यो। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो।
हेलो, नमस्कार हजुर, देशभक्त बिपी ढकाल वनस्थलीबाट।
हजुर नमस्कार। हजुर भन्नुहोस् देशभक्तजी, तपाईँको आजको यस विषयमा विचार के छ?
अब यस्तो छ, तपाईँको अहिले पहिलो कुरो त यो सरकारको विषय नै उठ्नु नै बेकार छ, किनभने यिनीहरूको खिचडी पाक्दै पाक्दैन। राजपाले जुन तरिकाको माग तेर्साइराखेका छन् त्यसमा, किनभने राजपा किन अहिले पनि ठोस निर्णय लिन सकेका छैन तपाईँको विषयमा भन्दाखेरि कुनै पनि ऊ भएर दुई तिहाईले संविधान संशोधन गर्नै सक्दैन। यिनीहरूले कुनैले पनि उनीहरूको माग पुरा गर्ने हैसियत छैन।
हजुर
त्यसले गर्दाखेरि उसले ठोस निर्णय लिन नसकेको। अब तपाईँको केपी ओली हटाएर अर्को ल्याएर फेरि पनि माग पुरा नहुने हो भने तराईमा राजपाको यो जनता समाजवादी पार्टीको जनलहर झन् घट्छ।
हजुर
त्यसले गर्दाखेरि उहाँहरू बरु सत्तामा नबसेर नै जनलहर बढाउन चाहनुहुन्छ। हामी उहाँहरूलाई एउटा ट्याग छ नि त, मन्त्री पाएपछि टाउकाले टेकेर भए पनि जान्छन् भन्ने एउटा नकारात्मक ट्याग लगाइदिएछन् मान्छेले, त्यो ट्याग मेटाउन नि खोजिराख्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो माग पुरा हुन्छ भने हामी जान्छौँ, नत्र भने यो ओली नै ठिकै छ भनेर उहाँहरू चुप्लाएर बसिराख्नु भएको छ। यो गर्दा गर्दै 2 वर्ष, अब 2 वर्ष पनि छैन, 20 महिना छ, त्यो कटिहाल्छ।
कट्छ।
त्यसले गर्दाखेरि अब भन्ने के हो भने हामीले अब नयाँ सरकारको यो जोड घटाउ गर्नुभन्दा प्रत्येक पार्टीले आफ्नो सङ्गठन विस्तारतिर लागेर बरु आगामी चुनावलाई चाहिँ ध्यान दिए हुन्थ्यो।
हजुर हजुर, हा हा,
किनभने देश र जनताको लागि पनि तपाईँ हामीले हेर्ने हो भने नयाँ सरकार अब जोड घटाउमै यिनीहरूको 2 महिना बितिसक्यो, अझ कति महिना बित्ने हो। त्यसपछि उनीहरूको सहमति भइसकेपछि नि फेरि तपाईँको मन्त्रीमण्डलमा किचलो हुन्छ, कसको कति मान्छे राख्ने भनेर। ती सबै गर्दा गर्दै र मन्त्रीमण्डल बनाउँदा बनाउँदै फेरि 6 महिना अर्को गइसक्छ, गर्दा गर्दै 6 महिना 1 वर्ष निस्किसक्छ। त्यसले गर्दाखेरि देश र जनताले केही पनि काम हुन पाउँदैन। बरु अब ल ठिकै छ, अब हामी आफ्नो सङ्गठन विस्तारतिर लाग्यौँ, अब जे भयो भयो भनेर माओवादीले नै त अहिले त्यही जनता समाजवादीको माग पुरा गर्न सकिँदैन। त्यो नगर्दा साथै तपाईँको त्यो सरकार बन्ने स्थिति छैन। समर्थन फिर्ता लियो भने घरमा घाटको भइन्छ भनेर उहाँहरू ठुल्ठुलो भाषणमा तथा अनाम गाली गरेर 1 मिनट नै राख्नुहुन्न, गलत प्यारो निकाल्नुपर्छ भन्नुहुन्छ, तर सरकारलाई दिएको समर्थन अहिलेसम्म छुट्न सक्नु भएको छैन भने यति लाचार, यति घृणित शब्दले भाषण गर्नुको कुनै अर्थै छैन भन्दा बिदा गएँ।
फिर्ता लिनु।
हस्त नमस्कार।
हजुर हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामी तपाईँको विचार समेट्ने प्रयास गरिरहेका छौँ। आखिर जसपाले जसरी आफ्नो 5वटा बुँदाको मागहरू अगाडि सारेको छ, जसले हाम्रो त्यो माग पुरा गर्छ हामी त्यसैलाई नै साथ दिन्छौँ भन्ने किसिमको अभिव्यक्ति यति बेला चाहिँ जसपाबाट आइरहेको छ र जसपालाई पनि यति बेला चाहिँ निकै नै महत्त्वका साथ हेरिएको अवस्था रहेको छ। यो पार्टीलाई पनि निकै नै महत्त्वका साथ हेरिरहेको अवस्था रहेको छ। यद्यपि उसले आफ्नो डिसिजन भने दिन सकिरहेको अवस्था छैन। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार। म गुल्मी धोटकोट गाउँपालिका वार्ड नम्बर 6 रातामाटादेखि पोमलाल भण्डारी।
हजुर भण्डारीजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ?
यो तपाईँले त्यहाँ टेलिभिजनमा चाहिँ हेर्न थालेका खिचडी पकाउन थाल्नु भएको रहेछ, नेताको खिचडी। त्यो नेताको खिचडी कहिल्यै पाक्नेवाला छैन। अब मलेसियाहरूले चाहिँ ज्यानमाराहरूलाई चाहिँ छोड्नुपर्छ भन्ने विचार राख्नु भएको छ। ज्यानमाराले कहिले पनि मुक्ति पाउनु हुँदैन।
हजुर भन्नुहोस्, हामी सुनिरहेका छौँ।
अरू चाहिँ जो चाहिँ जसले चाहिँ ज्यान मारेको छैन, झुट्टा चाहिँ आरोप छ, मुद्दा छ, उहाँहरूलाई चाहिँ उन्मुक्ति दिएर उहाँको चाहिँ मुद्दा समाधान गर्नुपर्छ। राज्यले सबै तह तबकाका तराई पहाड हिमालका जनतालाई बराबर राख्नुपर्छ। अनि चाहिँ नेपाली काङ्ग्रेसले पनि आफ्नो पार्टी चाहिँ विस्तारतिर लाग्नुपर्छ। यी चाहिँ माओवादी अनि चाहिँ यो तराई पार्टीसित चाहिँ गठबन्धन गरेर यसको 2 महिना पनि सरकार टिक्दैन। त्यसैले चाहिँ यो खिचडी पकाउनुभन्दा चुनावतिर लाग्न नै बेस्ट मान्छु। हस् त, नमस्कार।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो। भण्डारीजी हुनुहुन्थ्यो, हामीलाई टेलिफोन गरेर आफ्ना विचार उहाँले पनि प्रस्तुत गर्नुभएको छ। यति बेला जसपाको मागहरूमा हामी केन्द्रित रहिरहेका थियौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको भनेर मैले जानकारी प्राप्त गरेको छु। नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम के पर्यो होला?
हजुर मेरो नाम विकास भण्डारी, म दाङदेखि।
विकास भण्डारीजी, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर दाङ जिल्लादेखि।
हजुर दाङबाट। भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ?
ए मेरो विचार त के छ भने सर, यिनी नेताबाट केही होला जस्तो छैन। काङ्ग्रेस पनि त्यस्तै हो, माओवादी पनि त्यस्तै हो, एमाले एमाले भइहाल्यो होइन, अब माओवादी माओवादी भइहाल्यो। यिनीहरूभन्दा चाहिँ तपाईँको एउटा कुनै नयाँ समीकरण आएर देश चलाउँदा अलि उचित होला। यिनी पुरानो नेताहरू त सबै चाहिँ सरिसके, यिनको उमेर पनि भइसक्यो।
हजुर
अब यिनीहरूबाट केही आशा राख्नै बेकार छ।
हजुर
यिनीहरूले चाहिँ सन्यास लिए हुन्छ, बरु वृद्ध भत्ता खाएर बसे हुन्छ कि चाहिँ यिनीबाट चाहिँ नयाँ खालका भर्खर युवाहरूलाई दिए हुन्छ। यिनीबाट देश चलाउनु नै बेकार छ अहिले।
हजुर हजुर, आहा, हुन्छ, हस् हस् हस्, धेरै धेरै धन्यवाद।
त्यही हो सर मेरो भनाइ।
यहाँले आफ्नो विचार राखिदिनु भयो। उहाँ विकास भण्डारी हामीलाई टेलिफोन गरेर उहाँले आफ्नो विचार राख्नुभएको अवस्था छ। यो आम नेपाली सर्वसाधारणको विचार हो। आखिर नेपाली जनताले विभिन्न पार्टीहरूले तेर्स्याइरहेको मागहरूलाई, नेपाली राजनीतिलाई, नेपाली राजनैतिक समीकरणलाई, यो उथलपुथललाई कसरी हेरिरहेको छ? अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार,
नमस्कार,
को बोल्दै हुनुहुन्छ होला?
म बुटोलबाट
बुटवलबाट। यहाँको शुभ नाम के हो?
शिवलाल भूषाल।
हजुर भूषालजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
म भन्न खोजेको हेर्नुहोस्, यो राजनीतिक भोटको लागि मात्रै लडेका छन्, जनतालाई लडाउँदैछन् आपसमा यिनीहरूले। र जनता हितको शब्द नभएर राक्षसी शब्द प्रयोग हुन लाग्यो र त्यस्तो शब्दको साथ मानवीय हृदय हुँदैन।
हजुर
सबै सांसद कुर्सी र भोटको लागि मात्रै लड्दैछन्। र यो जसपाको जो कुरा छ, जसपाले अब जो भारतबाट आएका जो जति जनता छन् ती सबैलाई भोट दियो, उसको लागि त्यो नागरिकता दिनु कोसिस गरेको कि समुद्रै जब नेपालमा आउँछ, एउटा सानो नदी गएर समुद्रलाई केही फरक पर्दैन, समुद्रै जब नेपालमा आउँछ भनेपछि त खारो समुद्रले त सबै बिगार्छ। त्यसो हुँदाखेरि भोटको लागि मात्रै लडेका छन्। अरू यिनीहरूमा मानवीय हृदय हुँदैन। मानवीय हृदय नभएको मान्छेमा चाहिँ नि हजुरको राक्षसी हुन्छ, तिनीहरूमा चाहिँ मनुष्यता रहन्न, तिनीहरू राक्षसी हुन्छन्। आपसमा लडेको ज्ञानेन्द्र राजा सही छन् तिनीभन्दा। राजाको आवश्यकता छ आज, किनकि राज संस्थाले राम्रो चलाउँदै थियो हजुरको यो यिनीहरूले जहाँ चलाउँदै किन 10 साल त चाहिँ 10 सालसम्म त यिनीहरूले हामीहरूलाई चाहिँ बाटा हिँड्न पनि दिएनन्, कोही डर लाग्थ्यो सागसब्जी लिन जाँदा पनि।
हजुर, आहा,
त्यसो हुँदाखेरि यिनीहरूकोमा कोही उ छैन।
हजुर
हेर्नुहोस्, यिनीहरूसित केही हुनेवाला छैन।
हजुर हजुर भूषालजी, हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भन्ने मैले खबर प्राप्त गरेको छु, यद्यपि उहाँको सम्पर्क टुटेको अवस्था रहेको छ। दर्शकवृन्द, हामी यसरी निरन्तर रूपमा यहाँहरूको टेलिफोन सम्पर्क मार्फत यहाँहरूको विचार हामी लिने प्रयास प्रयत्नहरू गरिरहेका छौँ। आजको लागि न्युज एन्ड भ्युजको समय सकिएको जानकारी मैले प्राप्त गरेको छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई फोन गरिदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। घर बसेर आफ्नो टेलिभिजन सेटको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, त्यस्तै गरेर चाहिँ हाम्रो फेसबुक लाइभको माध्यमबाट हामीलाई हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
News and भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, Ground Floor.